प्राकृतिक विपत्तिका कारण यस वर्ष राजनैतिक दलहरूले शुभकामना आदान प्रदान नगर्ने। सामूहिक खेतीका लागि विप्लवसँग सिक्नुपर्ने समाजवादी महासचिव भूषालको तर्क। 5 आरोहीको शव एक सातादेखि धौलागिरी हिमालमै। तनहुँका अस्पतालमा डेङ्गु बिरामीले भुइँमै सुतेर स्वास्थ्य परामर्श लिनुपर्ने बाध्यता। र काबा अन्डर 20 भलिबल लिग प्रतियोगितामा उपविजेता भएको नेपाली टोली स्वदेश फिर्ता। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 28 गते सोमबार, आश्विन शुक्ल पक्षको द्वादशी तिथि, तदनुसार 2024 अक्टोबर महिनाको 14 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। दशैं, तिहार, छठ र नेपाल सम्बतका अवसरमा चियापान गरी शुभकामना आदान प्रदान गर्दै आएका प्रमुख राजनैतिक दलले यो वर्ष त्यस्ता कार्यक्रम स्थगित गरेका छन्। कंग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेकपा एकीकृत समाजवादीले दशैंको मुखमा आएको प्राकृतिक विपत्तिका कारण ठूलो धनजनको क्षति भएकाले शुभकामना कार्यक्रम नगर्ने निर्णय गरेका हुन्। राजनैतिक जमघटको रूपमा लिइने चियापान र शुभकामना आदान प्रदान कार्यक्रममा सत्ता पक्ष र प्रमुख प्रतिपक्षीले एउटै थलोमा अन्तर्क्रिया गर्ने अवसरको रूपमा दलहरूले लिँदै आएका छन्। तर यसपटक दशैंको मुखमा आएको बाढी पहिरोमा परी 150 भन्दा बढीको मृत्यु र ठूलो भौतिक क्षति भएकाले दलहरूले विगतदेखि नै गर्दै आएको चियापान कार्यक्रम भने नगर्ने निर्णय गरेका हुन्। ती दलले बाढी पहिरो पीडितलाई थप पीडा हुने गरी औपचारिक रूपमा दशैं शुभकामना कार्यक्रम नगर्न समेत निर्देशन दिइसकेका छन्। विगतमा केन्द्रदेखि जिल्ला तहसम्म तामझामका साथ शुभकामना आदान प्रदान कार्यक्रम गर्न दलहरूबीच प्रतिस्पर्धा हुने गरेको थियो। यस वर्ष जिल्ला र स्थानीय तहमा त्यस्ता औपचारिक कार्यक्रम प्राय ठप्प छन्। कंग्रेसले कार्तिक 1 मा शुक्ल पूर्णिमाका दिनमा चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमको तयारी गरे पनि प्राकृतिक विपत्तिका कारण स्थगित गरेको छ। हरेक वर्ष गर्दै आएको कार्यक्रम यस वर्ष विपत्तिका कारण स्थगित गरेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताए। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्राकृतिक विपत्तिले ठूलो धनजनको क्षति गरेको भन्दै परिवारका सदस्यसँग मात्रै टीका लगाए। विगतमा जस्तो पार्टी कार्यकर्तालाई टीका लगाइदिने कार्यक्रम पनि स्थगित गरे। एमाले हरेक वर्ष गर्दै आएको दशैं, तिहार, छठ र नेपाल सम्बतका अवसरमा चियापान र शुभकामना आदान प्रदान नगर्ने निर्णय गरेको छ। माओवादीले पनि तल्लो समितिलाई सर्कुलर गरी कुनै पनि शुभकामना कार्यक्रम नगर्न निर्देशन गरिसकेको छ। उसले पीडितको दुःखमा सामेल भएर राहत अस्थायी पुनर्वासमा लाग्न नेता तथा कार्यकर्तालाई निर्देशन गरेको छ। यस वर्ष दशैं, तिहार, छठ र नेपाल सम्बतमा हुने चियापान कार्यक्रम नगर्ने भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालका स्वकीय सचिव एवं केन्द्रीय सदस्य रमेश मल्लले विपत्तिका कारण शुभकामना कार्यक्रम स्थगित गरेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दशैं लगायतका पर्वमा गर्ने तयारी गरेको चियापान तथा शुभकामना कार्यक्रम स्थगित गरेको नेता दीपक बोहराले बताए। रासोपाले पनि बाढी पीडितलाई सहयोग गर्न नेता तथा कार्यकर्तालाई निर्देश गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि विगतमा गर्दै आएका शुभकामना आदान प्रदान कार्यक्रम नगर्ने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनाए। त्यस्तै नेकपा एकीकृत समाजवादीले पनि प्राकृतिक विपत्तिका कारण दशैं, तिहार लगायतका पर्वमा हुने शुभकामना कार्यक्रम नगर्ने निर्णय गरेको छ। बडा दशैंको दुई दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएर कुल 63,242 जनाले हवाई यात्रा गरेका छन्। असोज 24 गते फुलपाती र असोज 26 गते महाअष्टमी नवमीमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी 63,000 भन्दा बढीले हवाई यात्रा गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता रञ्जित शेर्पाका अनुसार असोज 24 गते आन्तरिकतर्फ दुईतर्फी गरेर 301 उडान मार्फत 17,329 र असोज 25 गते 278 उडानबाट 14,436 गरी कुल 31,765ले आन्तरिक उडानमा हवाई यात्रा गरेका छन्। यस्तै अन्तर्राष्ट्रियतर्फ असोज 24 गते दुईतर्फी 107 उडान मार्फत 16,509 र असोज 25 गते पनि 107 उडान हुँदा 14,968 गरी कुल 31,477ले हवाई यात्रा गरेको विमानस्थल कार्यालयले जनाएको छ। यो उडान र यात्रु संख्या आगमन र प्रस्थान दुवैको हो। यसअघि यही असोज 14 गते एकै दिन आन्तरिक उडान र अन्तर्राष्ट्रिय उडान गरी 559 उडान भएका थिए।
त्यो उडान मार्फत सोही दिन 35,704 जनाले हवाई यात्रा गरेका थिए। यही असोज 11 र 12 गतेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानमा चाप भएको थियो। अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान चाप बढेपछि विमानस्थलको टर्मिनल भवनमा यात्रुको खचाखच भिड भएको थियो। अहिले हवाई उडान सामान्य बन्दै गएको विमानस्थल कार्यालयले जनाएको छ। यही असोज 13, 14, 15 र 16 गते हवाई उडान चाप बढेको थियो। दशैं मनाउन गाउँघर पुगेका सर्वसाधारण काठमाडौँ फर्कन थालेका छन्। बडा दशैंको मुख्य दिन मानिसजनका हातबाट टीका ग्रहण गरेसँगै मूल दशैं सकिएको छ। यद्यपि टीका भने कोजाग्रत पूर्णिमासम्म नै लगाउने गरिन्छ। तर विभिन्न पेसा, व्यवसाय र अध्ययनका लागि आफ्नो जन्मस्थान छाडेर सहर पसेकाहरू, दशैं मनाउन घर जानेहरू आइतबारबाटै कर्मतर्फ फर्कन थालेका हुन्। मानिसहरू फर्कन थालेसँगै कोटेश्वर, कलङ्की, गोङ्गबु, बल्खु लगायतका नाकामा दशैं मनाएर राजधानी फर्कनेको चहल पहल भने सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेपालका राजनैतिक दलहरूलाई दलाल पुँजीपतिको प्रभाव र नियन्त्रणबाट मुक्त गर्न नेत्रविक्रम चन्द विप्लवबाट सिक्नुपर्ने बताएका छन्। आइतबार विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कपिलवस्तुको शिवराज नगरपालिका 9 शिवगढीमा गरिरहेको सामूहिक धान खेती अवलोकन गर्न पुगेका भुसालले दलहरूले विप्लवबाट सिक्नुपर्ने बताएका हुन्। विप्लवको निवास समेत रहेको सो ठाउँमा नेकपाको केन्द्रीय उत्पादन विभागले 5 बिघामा धान खेती गरेको छ। धानसहित सबै खेती लगाउनेदेखि भित्र्याउनेसम्मका काम पार्टी नेता र कार्यकर्ताले गर्दै कम्युनिस्ट शैलीको झल्को दिइरहेका छन्। दशैंको टीकाको दिन समेत विप्लवसहित नेता कार्यकर्ताले धान काटेका थिए। नेपालका कम्युनिस्ट पार्टीका नेताहरू अपवाद बाहेक श्रमसँग अलगिँदै गएका र बिना उद्यम र मेहनत आम जनताको जीवनस्तरभन्दा धेरै माथि पुगेको विषयले जनस्तरबाट आलोचना खेपिरहेको सन्दर्भमा विप्लवको श्रमप्रतिको लगाव र निरन्तरता, सरलता र सहजता अरू दलका लागि प्रेरणादायी रहेको महासचिव भुसालले टिप्पणी गरे। विप्लव नेतृत्वको नेकपाले सार्वजनिक बाँझो जग्गा र पार्टी नेताहरूकै जग्गा भाडामा लिएर देशका विभिन्न जिल्लामा गरी करिब 80 ठाउँमा सामूहिक खेती गरिरहेको पार्टीका नेताहरूले जनाएका छन्। नेकपाले केही ठाउँमा उद्योग पनि सञ्चालन गरेको छ। नेकपाले कपिलवस्तुको शिवगढीसहित अर्घाखाँचीको सीतगङ्गामा 150 रोपनीमा गाई र कुखुरा पालन, तरकारी तथा फलफुल खेती गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी विश्व खाद्य मञ्चको बैठकमा भाग लिन इटलीको राजधानी रोम प्रस्थान गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठनको आयोजनामा हुने मञ्चको बैठकमा भाग लिन मन्त्री अधिकारीको नेतृत्वमा मन्त्रालयका अधिकारी सहितको प्रतिनिधि मण्डल त्यसतर्फ प्रस्थान गरेको मन्त्री अधिकारीको सचिवालयले जनाएको छ। मञ्चको बैठक असोज 28 देखि कार्तिक 2 सम्म आयोजना हुनेछ। कृषि मन्त्री अधिकारी नेतृत्वको प्रतिनिधि मण्डलमा प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुम थापा लगायत रहेका छन्। नेपाली प्रतिनिधि मण्डलले खाद्य सुरक्षा र खाद्य स्वच्छताका क्षेत्रमा गरेका कामका विषय मञ्चको बैठकमा प्रस्तुत गरिने जनाइएको छ। धौलागिरी हिमाल आरोहणका क्रममा ज्यान गुमाएका 5 पर्वतारोहीको शव एक हप्तासम्म पनि सङ्कलन हुन सकेको छैन। 7100 मिटर उचाइमा मृत भेटिएका रुसका 5 पर्वतारोहीको शव उठाउन र ल्याउन समस्या भएको छ। प्रतिकूल मौसम र भूगोलका कारण धौलागिरी हिमालबाट शव ल्याउने प्रयास सफल नभएको जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताए। बुधबार, बिहिबार र शुक्रबार शव ल्याउन गएको हेलिकप्टर रित्तै फर्किएको थियो। शनिबार दशैं भएकाले र आइतबार हिमालमा कुहिरो लागेकाले हेलिकप्टर जान सकेन। सम्बद्ध ट्रेकिङ कम्पनीले अनुकूल मौसम भएमा सोमबार शव ल्याउन हेलिकप्टरमा उद्धार टोली पठाउने जानकारी आएको प्रवक्ता नायब उपरीक्षक श्रेष्ठले बताएका छन्। आधार शिविरमा बास बसेर धौलागिरी आरोहणका लागि गएका उनीहरू 7600 मिटरको उचाइबाट असोज 21 गते दिउँसो 11 बजेदेखि सम्पर्कविहीन भएका थिए। प्रहरीका अनुसार रुसी नागरिक Alexander Dusenko, Oleg Korgolov, Vladimir Chichkov, Mikhail Nosenko र दिमित्री साइलिभोईको शव असोज 23 गते दिउँसो भेटिएको थियो। आइएम ट्रेकिङ एन्ड एक्सपिडिसन मार्फत रुसका 14 पुरुष पर्वतारोही धौलागिरी हिमाल आरोहणका लागि गएका थिए। 9 पर्वतारोही बीचमै आरोहण रद्द गरेर फर्किएका थिए। विश्वको सातौं 8167 मिटर अग्लो धवलागिरी हिमाल म्याग्दीको धवलागिरी गाउँपालिका 4 मा पर्छ। पर्यटन विभागका अनुसार चालु शरदयाममा रुसका 14 जनाले मात्र धौलागिरी आरोहणको अनुमति लिएका थिए। हेटौडा कुलेखानी फाकेल भएर काठमाडौँ जाने सडक अन्तर्गत इन्द्र सरोवर गाउँपालिका 2 र 3 स्थित हेबीमा सडक बिग्रेकाले वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय भीमफेदीका प्रहरी निरीक्षक ललिता ढकालले हेटौडाबाट काठमाडौँ जाँदा त्रिभुवन राजपथ तथा कान्तिलोकपथबाट यात्रा गर्न आग्रह गरेको बताइन्। कुलेखानी सिमखोला नजिक हेबीको उकालोमा साना गाडीहरू चढ्न नसक्ने गरी सडक बिग्रेकाले स्थानीय प्रहरीले सवारी साधनलाई भैँसेबाट त्रिभुवन राजपथको पालुङ हुँदै काठमाडौँतर्फ पठाइरहेको उनले जानकारी दिइन्।
झापामा छुट्टा छुट्टै ठाउँमा भएका दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कमल गाउँपालिकामा 2 जना तथा मेचीनगर नगरपालिकामा 1 जनाको मृत्यु भएको हो। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत मेचीनगर 7 मा काँकरभिट्टातर्फ आउँदै गरेको प्रदेश नम्बर 101 017 प 744 नम्बरको मोटरसाइकलले सोही स्थानमा विपरीत दिशाबाट जाँदै गरेको साइकललाई ठक्कर दिँदा साइकल यात्री मेचीनगर 7 का 50 वर्षीय विज्ञान राजवंशीको मृत्यु भएको प्रहरी नायब उपरीक्षक कृष्णकुमार चन्दले जानकारी दिए। उक्त दुर्घटनामा मोटरसाइकल चालक मेचीनगर 6 का 20 वर्षीय अभिषेक लिम्बू र मोटरसाइकलको पछाडि सवार सोही स्थानका 21 वर्षीय रमेश श्रेष्ठ भने घाइते भएका छन्। घाइतेको बीएनसी अस्पताल बिर्ता मोडमा उपचार भइरहेको छ। यस्तै कमल 4 अम्लडाँगी स्थित पूर्व पश्चिम राजमार्गमा केर्खाबाट दमकतर्फ आउँदै गरेको को 27 प 3513 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। सो दुर्घटनामा शिव शताक्षी 8 का वर्ष 33 वर्षीय अनिल कुमार लिम्बू र सोही स्थानका 20 वर्षीय सोमराज लिम्बूको मृत्यु भएको जिल्ला प्रहरीको कार्यालयले जनाएको छ। तनहुँको ब्यास नगरपालिका क्षेत्रमा भाइरल ज्वरो तथा डेङ्गुका बिरामी बढेका छन्। अस्पतालको भुइँमा राखेर बिरामीको उपचार भइरहेको छ। बिरामीको चाप बढ्दा जिल्ला अस्पतालमा शय्याको अभाव भएको छ। 15 शय्या क्षमताको यस अस्पतालमा दैनिक करिब 400को हाराहारीमा ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। पर्याप्त शय्या अभावमा उपचार कठिनाई भएको दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष तथा जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले जानकारी दिए। अस्पतालको स्तरोन्नतिका लागि गण्डकी प्रदेश सरकारसँग पटक पटक माग गरिए पनि सुनवाई नहुँदा समस्या भोग्नु परेको अध्यक्ष वाग्लेले बताए। शय्याको अभावले डायलिसिस सेवालाई ब्यास नगर अस्पतालमा स्थानान्तरण गर्ने तयारी गरिएको छ। यसका लागि गण्डकी प्रदेश सरकारसँग अनुमति मागिएको छ। ब्यास 1, 2, 3, 4 र 5 मा डेङ्गुका बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको छ। अस्पताल पुगेका बिरामीमध्ये साउनमा 43, भदौमा 281 र असोजमा हालसम्म 297 जनामा डेङ्गुको संक्रमण भएको दमौली अस्पतालका सिनियर अहेब दिनेश पण्डितले जानकारी दिए। दमौली अस्पतालमा तनहुँका अतिरिक्त लमजुङको मध्य नेपाल, गोर्खाको पालुङटार नगरपालिका र कास्कीको रूपा गाउँपालिकाबाट बिरामी उपचारका लागि जाने गरेका छन्। लमजुङको सारिङबाट सदरमुकाम बेसी सहर जाँदै गरेको जीप मकैडाँडा मोडमा दुर्घटना हुँदा 22 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जनाको अवस्था गम्भीर छ। ग 1 ज 8551 नम्बरको जीप 11:20 बजे दुर्घटनामा परेको थियो। टाउकोमा चोट लागेका 5 जना घाइतेलाई चितवनको भरतपुर पठाइएको र बाँकेको जिल्ला सदरमुकाममै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक राजकिशोर शाहले जानकारी दिए। घटना आइतबारको हो। उनका अनुसार दुर्घटनाबारे अनुसन्धान भइरहेको छ। तनहुँको ब्यास नगरपालिका 6 श्यामघाई स्थित मादी नदीमा नुहाउने क्रममा आइतबार एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नवलपुरको गैंडाकोट नगरपालिका 2 बस्ने 40 वर्षीय नारायण पोखरेल रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नदीले बगाएको स्थानदेखि 1 किलोमिटर तल पोखरेलको शव फेला परेको प्रहरी निरीक्षक मुनेन्द्र थापाले जानकारी दिए। थारू गाउँमा ससुराली पुगेका पोखरेललाई नुहाउने क्रममा नदीले बगाएको थियो। स्थानीयवासी र प्रहरीले खोजतलास गरी उनको शव निकालेका छन्। कोजाग्रत पूर्णिमाका दिन गण्डकी प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। गण्डकी प्रदेश सरकारले कोजाग्रत पूर्णिमाका दिन कार्तिक 1 गते बिदा दिने निर्णय गत वर्षको चैत 9 गते नै गरेको थियो। सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थाहरूमा कोजाग्रत पूर्णिमाका दिन बिदा दिएको छ। सङ्घ सरकारले दिने बाहेक थप दिनको बिदाका लागि गण्डकी सरकारले निर्णय गरेको थियो। कोजाग्रत पूर्णिमा बाहेक चैते दशैं र भानु जयन्तीमा गण्डकी प्रदेश सरकारले सार्वजनिक बिदा दिएको छ। कार्तिक 1 देखि 14 गतेसम्म आयोजना हुने 7औं संस्करणको साफ वुमन्स च्याम्पियनसिपमा सहभागी हुन पाकिस्तानी टिम काठमाडौँ आइपुगेको छ। टोली गैराती आइपुगेको हो। टोलीलाई एन्फा प्रवक्ता सुरेश शाह लगायतले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। सहभागी हुने नहुने अन्यलका बीच अन्तिम समय पाकिस्तानले साफमा सहभागी हुन स्वीकृति पाएको थियो। पाकिस्तानले भारतसँग पहिलो खेल खेल्दै प्रतियोगिता सुरुवात गर्नेछ। च्याम्पियनसिपमा दक्षिण एसियाका साथै टोली नेपाल, मालदिप्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। खेलहरू त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने तय भएको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता बङ्गलादेशसहित भारत र पाकिस्तान छन्। समूह बीमा घरेलु टोली नेपाल, भुटान, श्रीलङ्का र मालदिप्स रहेका छन्। नेपालले लगातार तेस्रो पटक साफ महिला च्याम्पियनसिप गर्न लागेको हो। यसअघि सन् 2019मा विराटनगरमा पाँचौं संस्करण आयोजना भएको थियो भने 2022मा छैटौं संस्करण काठमाडौँमै आयोजना भएको थियो। त्यसअघि बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतले साफ महिला च्याम्पियनसिप आयोजना गरेका थिए।
श्रीलङ्काको कोलम्बोमा भएको काबा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई नेपाल भलिबल सङ्घका पदाधिकारीले आइतबार त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दले नेपाली टोलीलाई स्वागत गर्दै टीका र झमरा लगाइदिएका थिए। यस्तै सङ्घका पदाधिकारीले खेलाडीहरूलाई दसैँको टीका समेत लगाइदिए। पहिलो पटक भएको काबा अन्डर 20 पुरुष भलिबलमा नेपाल पहिलो सहभागितामै उपविजेता बनेको हो। श्रीलङ्काको कोलम्बोमा शनिबार भएको फाइनलमा नेपाल उज्बेकिस्तानसँग 3-1 सेटमा पराजित हुँदै उपविजेता बनेको थियो। फाइनलमा नेपालले पहिलो सेट जितेर अग्रता बनाए पनि त्यसलाई कायम राख्न नसक्दा उज्बेकिस्तानले पुनरागमन गर्दै लगातार 3 सेट जितेको थियो। नेपालले पहिलो सेट टाइब्रेकरमा 27-25ले आफ्नो पक्षमा पारेको थियो, तर त्यसपछि भने उज्बेकिस्तान खेलमा हाबी बन्यो र 25-10, 25-16 र 25-20ले लगातार 3 सेट आफ्नो पक्षमा पार्दै खेल जित्यो। 6 टोली सहभागी प्रतियोगितामा उज्बेकिस्तान अपराजित रहेर च्याम्पियन बन्यो। लिग चरणमा उज्बेकिस्तान पहिलो र नेपाल दोस्रो हुँदै फाइनल पुगेको थियो। लिग चरणमा पनि नेपाल उज्बेकिस्तानसँग पराजित रहेको थियो। तेस्रो स्थानका लागि भएको खेलमा तुर्कमेनिस्तानले किर्गिस्तानलाई 5 सेटमा पराजित गर्यो। तुर्कमेनिस्तानले रोमाञ्चक खेलमा किर्गिस्तानलाई 23-25, 23-25, 25-20, 25-23 र 15-13ले हरायो। आयोजक श्रीलङ्का पाँचौँ भयो। प्रतियोगितामा आयोजक श्रीलङ्कासँगै नेपाल, उज्बेकिस्तान, तुर्कमेनिस्तान, किर्गिस्तान र माल्दिभ्सको सहभागिता रहेको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।